हाम्रो अहिलेसम्म हाम्रो समग्र खर्चको हिसाबले हेर्ने हो भने हामीलाई 488 अरब बराबरको रकम चाहिँ पुनर्निर्माणको कामको निम्ति हामीलाई आवश्यक पर्ने हो। त्यो रकम मध्येमा हामी अहिले 300 अरब भन्दा माथि नै चाहिँ यसको हामीले खर्च गरिसकेको अवस्था छ। चाहिँ स्वाभाविक ढङ्गले वित्तीय स्रोतमा पुनर्निर्माणको कामको निम्ति अहिलेको पछिल्लो अवस्थाले राजस्व सङ्कलनको जुन खालको अवस्था छ त्यसमा यसले असर पार्छ नै। अब त्यो हाम्रो त्यो देखिएकै अवस्था छ। तर अहिले त्यसको असर कति हुन्छ भनेर चाहिँ आकलन गर्नलाई अझै चाहिँ यो लकडाउनको समय कहिलेसम्म जान्छ भन्ने कुरा चाहिँ निश्चित नहुँदासम्म हामीले ठ्याक्कै यति हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। तर यसले केही न केही प्रभाव पार्छ नै। चाहिँ जसको कारणले गर्दाखेरि त्यो स्रोतको व्यवस्थापन गरिकन अर्को वर्ष पनि हामीलाई कति स्रोत उपलब्ध हुनसक्छ त्यो कुरा पनि चाहिँ हामीले चाहिँ छलफलमा छौँ। अहिले बजेट तयारीकै क्रममा हामी चाहिँ अर्को आर्थिक वर्षको पनि छौँ र चाहिँ त्यसले चाहिँ एउटा असर त्यसले त्यो कारणले पार्ने अवस्था देखिएको छ। तर त्यति हुँदाहुँदै पनि हामी मूलभूत रूपमा निजी अावासकाे काम सम्पन्न गर्नको निम्ति हामी बजेटको अभाव हुन दिँदैनौँ र त्यसको निम्ति हामी नेपाल सरकारसँग, अर्थ मन्त्रालयसँग हामी सघन छलफलमा छौँ र त्यसको स्रोत चाहिँ हामी व्यवस्थापन गर्छौँ। निजी आवासमा जनतालाई घर बनाउने कुराको निम्ति यो चाहिँ महामारीको जुन चाहिँ समय खुल्ने बित्तिकै त्यो काम अगाडि बढ्ने कुराको निम्ति समस्या छैन। जहाँसम्म शिक्षण संस्थाहरूमध्ये हाम्रो जति पनि शिक्षण संस्थाहरू बाँकी छन् हाम्रो सामुदायिक तहमा बनाउनु पर्ने विद्यालय व्यवस्थापन समितिबाट त्यसलाई चाहिँ हामी टुङ्गो लगाउने गरेर जान्छौँ। विद्यालयको कभरेजको हिसाबले हामी टुङ्गो लगाउँछौँ नै। चाहिँ स्वास्थ्य संस्थाहरू जति पनि छन् त्यसलाई चाहिँ झन महत्त्व दिनुपर्ने अवस्था सिर्जना भएको छ अहिले स्वास्थ्य संस्थाहरूतर्फ। र हामीले चाहिँ गाउँ गाउँमा स्वास्थ्य संस्थामा अब यो कोरोनाको कारणले देखा परेको जुन खालको जटिलता छ यसलाई समेत पनि ध्यानमा दिइकन हाम्रा पूर्वाधार र सेवा सुविधाहरूको स्तर बढाउनु पर्ने अवस्था देखा परेको छ। त्यसले गर्दा हामी त्यसमा पनि अलिकति बढी ध्यान दिन्छौँ र अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो यो यसमा विश्व ब्याङ्क लगायतको निकायहरूले पनि केही थप सहयोगहरू परिचालन गर्ने कुराहरू हाम्रो छलफलमा आइरहेको छ। हामी त्यो मार्फत पनि केही सहयोग छलफल गर्न सक्छौँ। तर हामीलाई चाहिँ अलि नवनिर्माणको हिसाबले सोचेका कुरा जस्तो रानीपोखरीको पुनर्निर्माणको कुरा गर्दाखेरि त्यसलाई हामीले एक्सटेन्सन गरेर रत्न पार्क, खुला मञ्च सहितको जुन खालको प्लान हामीले चाहिँ दोस्रो चरणको सोचिराखेका थियौँ त्यो काम गर्नलाई हामीलाई एकैछिन थाती राख्नुपर्ने हुन्छ। जुन चाहिँ हामीले नगर्ने होइन कि हामी केही समय पछाडि गर्ने गरेर जानुपर्ने हुनसक्छ। हामीलाई जिल्लाका सदरमुकामहरूको पुनर्निर्माणको काम गर्दाखेरि चाहिँ हामीले घरहरूको पुनर्निर्माण गर्दा गर्दै हामी भौतिक पूर्वाधारको पुनर्निर्माणको काम पनि सोचिराखेका थियौँ। त्यसको चाहिँ खानेपानी, बाटो अरू सबै गरेर एउटा मोडेलको रूपमा, नमुनाको रूपमा नवनिर्माणको जुन हामी कुरा गर्छौँ त्यो गर्न खोजिराखेका थियौँ। त्यो काम चाहिँ हामीले तत्काल गर्न सक्ने अवस्था हामी अलिक केही पछाडि जानुपर्ने हुन्छ र त्यसको निम्ति यो पुनर्निर्माण प्राधिकरण नै चाहिन्छ भन्ने पनि होइन। पुनर्निर्माणको काम त हामीले नै टुङ्गो लगाइसकेका छौँ लगभग लगभग। हामीलाई चाहिँ जरुरी के छ भने हाम्रा सम्बन्धित सरकारका जुन निकायहरू छन् ती निकायहरू जस्तो सहरी विकास मन्त्रालय, हाम्रा स्थानीय चाहिँ तह, स्थानीय सरकार, प्रदेश सरकारका सम्बन्धित मन्त्रालयहरूसँग हामी समन्वय गरेर काम गरिराखेका छौँ अहिले। त्यसले गर्दा प्राधिकरणले छाड्दाखेरि पनि त्यो चाहिँ जुन खालको अनुभव छ त्यो अनुभव त्यही नै रिटेन हुन्छ, त्यही नै रहन्छ। त्यसले गर्दा त्यो निरन्तरता गरेर जान्छ। त्यसैले हामी अहिले चाहिँ ठ्याक्कै यति समय यसको एक्सटेन्सन हुने र स्रोत साधन यति नै चाहिँ कमी हुन्छ भनेर आकलन गर्नलाई अलिकति हतारो हुन्छ। तर केही चाहिँ असर पर्ने कुरा चाहिँ सुनिश्चितै छ। तर म के चाहिँ विश्वास दिलाउन चाहन्छु सबैलाई, चाहिँ आम जनसमुदायदेखि सबैलाई भन्दा स्रोत साधनको कमीको कारणले वा समय अभावको कारणले पुनर्निर्माणको काम चाहिँ लथालिङ्ग बन्दैन। यसलाई हामी एउटा चाहिँ टुङ्गोमा पुर्याएरै छाड्छौँ।